टक्क टाटा सुमो है। ल गाइस, ल ताप्लेजुङ ताप्लेजुङ, झापा झापा, इलाम पाँचथर।
गाडी नयाँ किनेकोमा हैन,
नयाँ गाडी किनेकोमा बधाई छ। यहाँनिर हाम्रो पार्टी पार्टी चलिरहेछ।
बधाई, तर यो हुँदैन नि। चियाको पैसा पुरा हामी तिरौँला, तर रेडबुल एउटा एउटा यसो खुवाउँदा
हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज पनि स्टार्ट भइसकेको छ पदम भ्लग है। सो आज चाहिँ हाम्रो डेली भ्लग आउनेवाला छ है। सो फाइनली अहिले चाहिँ भने म पसलमा छु, पसलबाट भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ ठ्याक्कै दिन भएको छ होइन। आज दिनको सुरुवातबाट भ्लग स्टार्ट भइसकेको छ। आज मैले के गर्छु, कसो गर्छु, पसलमा कस्तो खालको काम गर्छु भनेर सबै यो भ्लगमा आउनुहुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ भिडियोतिर। फाइनली मैले काम गरिरहेको छु अहिले चाहिँ होइन, ट्याक्कसँगले मस्त काम गर्ने हो, बस्ने हो। यहाँ बसिरहेको छु, मजाले बस्ने हो, आनन्दले काम गर्ने हो होइन। हाम्रो दिनचर्या यसरी चलिरहेछ। अहिले चाहिँ म ट्याक्कसँगले म्युजिक भिडियोहरू मोबाइलमा लगाइदिँदैछु। सो
लिएर हिँडेको बोक्नु पर्दैन, भिडियो हाल्छ। मेरो फोनमा कभर छ कि हेरेर। लाउनु हुँदैन हौ, राम्रो छ। कभरै छैन के को राम्रो यसमा हुन्छ, कभर छ।
803S हो कि 2S हो?
टु एस होला।
3S को छैन, सकिरहेको।
कहीँ भेट्दिनँ म यो फोन त के।
यस्तो नर्मल बाटो त छ सिलिकन, तर डह्रो हुन्छ नि,
ए त्यस्तो त होस्, होइन होस्, त्यस्तो त मन पर्दैन। फोन नराम्रो भयो भने कभर चाहिँ राम्रो लगाएर हिँड्नु मन।
त्यस्तो मन परेन।
राम्रो।
गुडिया भएको कभर चाहिने रहेछ होइन, गुडिया भएको कभर छैन हामीसँग। माया तिमी छोडी जानेलाई फेरि। अनि फाइनली मैले काम गरिराखेको छु यहाँनिर है। आज मेरो एकदम काम चलिरहेछ। यो एउटा मोबाइलले मेरो दिमाग खराब गरिराखेको छ सो होइन, तर पनि मैले मस्तसँगले काम गर्नु पर्ने हुन्छ, काम गर्न छोड्नु हुँदैन। अनि यो एउटा पार्सल आएको छ, यो मोबाइल बनाइदिनु भनेर। सो यहाँनिर पैसा पनि पछाडि छ अरे, ए 100 100को रहेछ यहाँनिर पैसा। कति 1 2 200 मात्र रहेछ, पुगेन यो पैसा। तर म मोबाइल बनाइदिनेवाला छु है। सो यसको चाहिँ यो ठेडी चार्जिङ समस्या रहेछ, यसलाई मैले बनाउने छु। ए काम त गर्नै पर्यो, फाइनली पैसा कमाउनै पर्यो। ओह यो मोबाइल त चार्ज त देखाइराखेको छ, तर समस्या रहेछ। चार्ज देखायो यहाँनिर आएन, चार्ज देखायो यहाँ आएन भनेपछि यस्तो हुन्छ समस्याहरू। ओ my God, जे भए पनि काम गर्नै पर्छ फाइनली होइन गाइस है। एकदम मजाले काम चाहिँ मजाले गरिन्छ है, आनन्दले गरिन्छ है। ट्याक्कसँगले फुर्सद भएको बेला गफ गरिन्छ आनन्दले। वेट, ओके, मैले यहाँ एउटा मोबाइल यो एकदम बनाउँदैछु। यो म्याकुरी मैले कस्तो धेरै यहाँ मिहिनेत गर्दैछु, तर यो सक्सेसै भइराखेको छैन कि यो मोबाइल। तर म बनाएर छोड्छु है गाइज, म जसरी भए पनि बनाएर छोड्छु नि त, नबनाइ कहाँ छोड्छु त म होइन। अनि तपाईँलाई मोबाइल बनाउनु मन छ भने आउनु होला है हाम्रो सपतिर पनि। हेलो गाइज, के छ गाइज? गाइजको खबर के छ? स्कुलदेखि आइयो, कस्तो लेख्यो त? अनि हाम्रो यो आजको के पो छ नानी एक्जाम? एक्जाम कस्तो भयो त?
एक्जामबाट आएर यहाँ मोबाइल नपाएपछि यो अवस्था छ हाम्रो बेटाको। एउटाले यहाँ पाइहाल्यो। आम्मामा कस्तो सुहाउँदो रहेछ यार। आम्मामा वेट, मोबाइल सुहाउँदो रहेछ त हौ। मोबाइल हेरिहाल्नुपर्छ नि। एक्जाम लेख्ने सरोज सरलाई भन्नुपर्छ होला हौ नानी। चलिरहेछ कन्टिन्यू, हाम्रो लाइफ स्टाइल यसरी चलिरहेको हुन्छ। यस्तो टिकटक हेर्ने बस्ने काम नभएपछि होइन। यी भ्लग गर, तिमी भ्लग गरिदेऊ न त ल, तिमी भ्लग गरिदेऊ न त लु, लु तिम्रो गरिदिन्छु, लु खेलाउ के, लु खेलाउ न त, तिमी र म खेलाउँ न त। आऊ आऊ, म कम्प्युटरमा निकालिदिन्छु, आऊ यहाँ बसेर हेर न त, अनि दामी निकालिदिन्छु नि त।
भोलि कुन छ? इङ्ग्लिस? कतिको सजिलो हुन्छ
यो
पढ्ने कि नपढ्ने?
हेर्नुहोस् त।
के साह्रो नानी पकाउनु परेको?
ट्युसन पढाउने सरले कुट्नु भयो?
दुईटा सिम जान्छ यसको।
अँ, राम्रो नलेखेर कसले कुट्नु भयो?
डबल सिम हो।
यसको कतिको भन्नुभयो?
1300 दिदी।
अघि अनि नाम राम्रो नलेखेर सरले कुट्नु भयो अन्तखेरि त।
1200 मात्रै।
1200मा आउँदैन नि।
यो मैले 1200 लगाएको अघि नै ल्याएर किनेर ल्याएको बोरा अनि अघि नै हेर्नु न यहाँ के यहाँ नम्बरै लेखेको छ।
होइन, अगाडि किन्नु भएको होला नि त, होइन होला। ल भइगयो नि त, 1200मा लानु न त
यसको वारेन्टी हुँदो रहेछ नि।
हुन्छ नि।
त्यो आइटिई भन्ने चाहिँ ए त्यो हेरौँ त आइटिएल
आइटिएल
सिम पनि पाउँछ नि होइन भाइ?
सिम पाउँछ,
नागरिकताको फोटोकपीले हुन्छ होइन?
नागरिकताको फोटोकपीले हुँदैन, ओरिजिनल चाहिन्छ है। अहिले अनलाइन मात्र हुन्छ सबै,
ओरिजिनल मेरो मोबाइलमा छ, हुन्छ?
बाहिरै हुन्छ प्रायः।
हो।
अनलाइन मात्रै हुन्छ, अनलाइनमा त्यस्तो हुन्छ, बाहिरै हुन्छ।
त्यही अनि
फोटोकपीले त नहुने।
यो खालको
अहिले त हुँदैन नि त।
ब्याट्री राम्रो थाम्छ
तपाईँहरूको उयो बहिनीको पढाइ निकाल्न आउँदैन?
हाम्रोबाट त दिन मिल्दैन नि।
कत्रो ठुलो हो भेट्नु
ब्याट्री यता हुन्छ।
यहाँ त
योभन्दा अलिक सस्तो
आइटिएलको त्योभन्दा अलिक सस्तोको छैन होइन। जियोनीको लानुहुन्छ भने जियोनीको 1800को छ, अनि अर्को खालकोहरू छ, प्लसको छ, यही कम्पनीको छ, अलिक सस्तो लाभाको छ।
यसमा दुइटै जान्छ नि होइन?
दुईवटा सिम जान्छ, मेमोरी जान्छ, टच पनि ठुलो हुन्छ।
ब्याट्री पनि ठुलो,
आइटिएल राम्रो हुन्छ।
बेच्नु पनि डह्रो छ।
1800 गरौँ न यसैको। तपाईँले पक्कै 100 रुपियाँ राख्नुभयो होला। अघि पनि यो 1200को 1300।
होइन होइन, यस्तो हुन्छ यो मोबाइल चाहिँ नि, बुझ्नुभयो नि, यो मोबाइल चाहिँ 100वटा जसले ल्यायो नि उसलाई सस्तो पर्छ के, बुझ्नुभयो नि।
अँ अँ
होलसेलमा तपाईँको 100 पिस उठायो भने उसलाई सस्तो दिन्छ यो मोबाइल, बुझ्नुभयो नि।
अँ
यो मोबाइल अब मैले 10वटा मात्र उठाएँ होलसेलमा भने मलाई महँगो पर्छ के, हो त्यही आधारले हामीले बेच्नुपर्ने हुन्छ मोबाइल भनेको।
यति फिक्स
यो पनि त्यस्तै हो।
यो नेहरू त्यस्तो हुँदैन, यो नेहरू त्यस्तो हुँदैन, यिनीहरूको त त्यस्तो हुन्छ।
यिनीहरूको फिक्स हुन्छ।
यो मोबाइलमा चाहिँ अहिले तपाईँको जसले धेरै उठायो उसलाई सस्तो पर्छ के। त्यसो त अब यहाँनिर अब मैले लगानी धेरै गरेँ भने फेरि मलाई सस्तो पर्छ, त्यस्तो हुन्छ कि।
अनि सस्तोमै बेच्नु।
घाटै परेर बेच्न त सकिँदैन, गाह्रो हुन्छ।
कहाँ हिँड्नु हौ?
यस्तै यस्तै हो कस्टमरहरू। अब के गर्नु, बार्गेनिङ गर्छन्, मजा हुन्छ। बार्गेनिङ गऱ्यो ट्याक्क टुक्क काम गर्नु मजा हुन्छ क्या। पसलमा पनि एक लास्ट मजा हुन्छ बस्ने, यस्तो राम्रो टाइम पास हुन्छ, मजाले काम गर्ने है, सामानहरू बेच्ने बस्ने है। कस्टमरहरू आउँछ, खालखालको कस्टमरहरू आउँछ, मजा हुन्छ है। कसैले पारो तताउँछन्, कसैले के के तताउँछन्, तर हजुर भनेर बोल्नुपर्छ है। अरू कुरा त्यस्तै हो है। मैले अब टेक्निकल थिङको लागि एउटा भिडियो रेडी गरिसकेँ, यहाँनिर एक्सपोर्ट हुँदैछ होइन। मैले भर्खरै मात्र कुन मोबाइल बनाएको, ओके यो मोबाइल बनाउन बाँकी छ, यो यहाँ छ। यो मोबाइल मैले बनाइसकेँ है, यो मोबाइल चार्ज नहुने मैले बनाइसकेँ। अब मैले यसको स्पिकर काम गर्दैन जुन यो मोबाइलको, अब यसको स्पिकर चेन्ज गर्नेछु है। काम चाहिँ एकदम मजाले गरेको गरे गर्नुपर्छ। हाम्रो दिनचर्या यसरी चल्छ, डेली भ्लग आउँछ पदम भ्लगमा है। कसै कुनै बेला आउँदैन त्यो फाल्टु कुरा हो, तर पनि डेली भ्लग आउँछ है। अनि यहाँनिर मैले युज गर्ने टेक्निकल थिङको भिडियो बनाउँदाखेरि युज गर्ने यो माइक हो, किन भन्दा बाहिरको नोइजहरू एकदम धेरै आउँछ कि यहाँनिर अलिकति कन्ट्रोलै गराउनु पर्छ। माथि गीत बजाउने, यहाँनिर गाडी ट्या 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 टुटुट होइन। अब यो माइक युज गऱ्यो भने चाहिँ बाहिरको नोइजहरू चाहिँ एकदम कन्ट्रोल गरिदिन्छ। सो माइक युज गरेर हामीले भिडियो बनाउँछौँ। तपाईँ हाम्रो टेक्निकल थिङ्कमा आउनुहुन्छ, जोडिनुहुन्छ। तपाईँलाई मोबाइल बनाउने सम्बन्धी केही ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो टेक्निकल थिङ्कलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो भिडियोमा भिजिट गर्न सक्नुहुनेछ है। सो हाम्रो दिनचर्या यसरी चल्छ है। फ्राइडे चाहिँ हामी बाहिर जान्छौँ, घुम्छौँ, मजाले भिडियो बनाउँछौँ। रिचार्ज छैन नि। त्यो चाहिँ सिम कार्ड हो। हो, त्यहाँ त सिम कार्ड लेखेको छ। सिम कार्ड चाहिँ पाउँछ, रिचार्ज चाहिँ छैन हामीसँग। सो हामीले रिचार्ज चाहिँ बेच्दैनौँ है, किन भन्दा रिचार्जमा खासै फाइदा छैन। फाइदाको लागि गर्ने हो केही होइन, फाइदाको लागि गर्ने हो। 2-4 रुपियाँ फाइदा हुन्छ भने गर्ने हो, फाइदा हुँदैन भने गरिँदैन। रिचार्ज बेच्दाखेरि फाइदा हुँदैन। 10,000को रिचार्जमा 200 रुपियाँ फाइदा हुन्छ है। 10,000को अरू सामान लायो भने धेरै फाइदा हुन्छ। अनि रिचार्जमा चाहिँ हेलो हजुर मलाई आवश्यक पर्यो, आउँदैन पछाडि है, गाह्रो छ। सो let's see guys होइन, अब डेली भ्लग आउँछ पदम भ्लगमा, धैर्य गर्दै रहनु होला। इन्टरटेनमेन्ट जे छ मेरो त्यो नै देखाउनेवाला छु है अबको भिडियोहरूमा। ख्याल ख्यालमै होइन, रात पनि पर्यो होइन, काम चाहिँ गरिँदैछ। अहिले चाहिँ काम छैन, केही छैन काम। खाजा खानु चाहिँ म गएँ, भ्लग गर्न चाहिँ बिर्सेछु खाने तालमा होइन। अनि काम फिनिस भयो होइन। यस्तो छ हाम्रो पसल, यही खालको छ, सानो छ होइन। अनि अरू कुरा त्यस्तै हो। भ्लग पनि म हेरिरहेको छु है, यहाँनिर भ्लग हेरिरहेको छु, नेपाली हिन्दी इन्डियनहरूको सबको हेर्छु, मजा आउँछ होइन। अनि मेरो पनि भ्लग हेरिदिनु होला है, पुरा भ्लग हेरेर मलाई सब्सक्राइब गरिदिनु होला है। सो गाइज अहिले चाहिँ हेलमेट सेलमेट लाएर ट्याक्कसँगले यहाँ एलबी ब्रोकोमा आएको छु, दिनेश भाइको बाइकमा। यो दिनेश भाइको बाइकमा दिनेश चाहिँ ऊ यहाँनिर के गर्दैछ। अनि एकछिन यहाँनिर आउनुपर्ने भएर ओरतिर वीरेन्द्र चोकतिर आइरहेको छु। पसलमा चाहिँ कोही छैन, एक्लै छ। यहाँ लाले ब्रो बसिरहेछ। आमामा, दामी देख्दो रहेछ यार भिडियोमा त यो। अनि अब फेरि फर्किहाल्नुपर्छ। हाम्रो एकजना हिरो चाहिँ पर हस्पिटल लाइनमा आएको छ अरे, अब त्यता पो जाउँ कि क्या एकछिन।
को हो?
डिबी राई, डिबी राई हस्पिटल जोइन भएको छ अरे कि।
के भयो? डिबी चाहिँ के बिरामी हो?
खै भुँडी दुख्छ भन्दै थियो। अनि यहाँनिर आएको छु। अब पसल त अब रात रात परियो, अब चल्न त चलिरहेछ पसल, तर काम भएपछि चाहिँ फेरि यता आउनु पर्ने भएर यहाँनिर आएको म चाहिँ है। हेलमेट कस्तो छ गाइस? हेलमेट लाउँदाखेरि मलाई कस्तो देखिन्छ? दामी देखिन्छ होला होइन? ए ओहो टट्टरिका आउँदैन यसरी त। फाइनली यहाँनिर हस्पिटल लाइनतिर आएको अवस्था। यहाँ हाम्रो डिबी ब्रो बिरामी छ अरे भनेर यहाँनिर आएको। कता छ हौ त्यो मान्छे?
डिबी बिरामी?
अँ डिबी बिरामी छ अरे, भुँडी दुख्ने।
अच्छा, डिबी बिरामी हो?
यहाँ कता छ अरे? यो बुढोलाई अब भेटौँ न हामी, इमर्जेन्सीतिर होला सायद। यहाँनिर के हो कुटाकुट गरेर पुलिस हो कि क्या यहाँ? हस्पिटल लाइनतिर एकचोटि छिरौँ होला हौ, भित्र के कस्तो छ। डिबी ब्रोलाई भेटिन्छ होला यहाँनिर। ट्याक्क यहाँदेखि इमर्जेन्सीमा छिर्छ है, आकस्मिक विभाग भन्छ। योभन्दा भित्र नगरौँ होला। नाइटमा हाम्रो ताप्लेजुङ जिल्ला अस्पतालमा यहाँ बनाउँदैछ हौ, काम खतरा गर्दैछ। अनि हामी चाहिँ यहाँनिर बेलुका एकछिन यहाँनिर डिबी ब्रदर छ अरे भनेर आएको, यो मान्छे छैन रहेछ।
भुँडी दुख्ने मान्छे बिरामी। ओइ ओइ माकुरी हिलो पो रहेछ झन्डै, चाम्रो जस्तो लाग्यो। मुर्दा घाट मात्रै छ यता त। ओके, बिरामी मान्छे त यहाँनिर मस्त एक थाल खाजा लिएर बसिराखेको रहेछ। बिरामी त अर्कै रहेछ मान्छे, त्यही भएर होइन। अब फर्किने हो हामी। एम्बुलेन्सहरू एकदम रेडीमा छ हाम्रो ताप्लेजुङमा, रेफरको लागि, बिरामी बोक्नको लागि भनेर होइन। बेलुका भए पनि हस्पिटल आइयो। अब हामी जान्छौँ। मेरो घरमा चाहिँ फाइनल्ली बत्ती छैन के, समस्या छ हौ, पोलमा समस्या छ बत्तीको। अनि बत्ती चाहिँ आज पनि बनाइएन, अब भोलि चाहिँ कन्फर्म बनाउनु पर्ने हुन्छ। अब पावर ब्याङ्कहरू लगेर यसो दुःख सुख बत्ती बाल्नु पर्ने हुन्छ घरमा। दिनेश भाइ यहाँ राइडर छ। हस्पिटल पनि पुग्यो अनि फेरि आइयो आफ्नै निजी निवासतिर। बाहिर चाहिँ एकदम अँध्यारो भइसक्यो। अब पसल पनि बन्द गर्ने बेला भइसक्यो, भ्लग पनि स्टप गर्ने बेला हुन हुन आँटिसक्यो होइन। अनि त्यही हो होइन, अब 8 बजीतिर पसल बन्द गर्ने हो। अनि एक राउन्ड चाहिँ हिँड्नुपर्ने हुन्छ, किन भन्दा हेल्थको लागि है। एकछिन टक्कसँगले चिसो हावा खानुपर्छ अनि रुममा गएर खाना थोरै खाएर मजाले सुत्ने हो। बिहान फेरि यस्तै चल्ने हो है, हाम्रो जिन्दगी यस्तै छ। हाम्रो चाहिँ अहिले एकदम चियापान चलिराखेको छ। बेलुकाको 8:30 भइसकेको छ। हाम्रो बिरामी भनेको साथी यहाँनिर राम्रै रहेछ, आइपुगिसक्यो यहाँनिर। लाले ब्रो यता भाइ, अनि हाम्रो गुरुजी पनि आउनु भएको छ। धेरै महिनापछि आज उहाँको अनुहार देख्न पाइयो।
कस्तो धेरै महिना पछाडि
यस्तो गाडी नयाँ किनेकोमा होइन, चिया
नयाँ गाडी किनेकोमा बधाई छ। यहाँनिर हाम्रो पार्टी चलिरहेछ।
बधाई, तर यो हुँदैन नि। चियाको पैसा पुरा हामी तिरौँला, तर रेडबुल एउटा एउटा यसो खुवाउँदा हुन्छ होइन।
अघि अघि दिइसकेको छु
यो पार्टी भइसक्यो है हाम्रो गाडी किनेको, सुमो टाटा सुमो किनेकोमा हाम्रो पार्टी। केटाहरूलाई यही हो, योभन्दा धेरै त अनुहार हुनु पर्यो नि त।
पार्टी खाइँदैछ। यताको टाटा सुमो
पार्टी पिउँदैछ। कहाँ गएको थियो केटाहरू? तिनीहरू चाहिँ चुरोट नखाइ हुँदैन यार केटाहरू, माकुरी ट्याट।
छोडिदिउँ, त्यो कुरै
चुरोट खानु बट्टा क्या
चुरोट स्वास्थ्यको लागि एकदम हानिकारक हो। सो ट्राइपोड चेक गर्दैछ हाम्रो डिबी ब्रदरले, अनि हामी यहाँनिर छौँ।
यो चाहिने भएको छ।
सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला,
ओहो
पदम भ्लगलाई।
ओहो हुन्छ,
सो होइन, अनि त्यस्तै छ।
हुन्छ कि हुन्छ भन्दै गएन, बिग फ्यान हो क्या हो।
यहाँनिर हाम्रो सब्सक्राइब गरिदिनु भनेको बाहिरको बहिनीहरूले ओके हुन्छ भन्दै गयो, तर गर्दैनन्, मलाई थाहा छ।
के नेट चलेको छैन?
चल्छ राजा, हाम्रो नेट जतिखेर पनि चल्छ है। अनि के छ झापाको बसाइ कस्तो भयो? यहाँ त एसी जस्तो छ हाम्रो हावापानी, वहाँ त पुरै होइन तातो पानीको बाफ जस्तो आउँछ होला।
ए राम्रो छ नि अहिले त, पानी परेर शीतल छ। अनि पानी पर्दा त यस्तो मजा हुन्छ। आज बिहानदेखि यस्तो ठुलो पानी परेको थियो, मलाई हिँड्नु मन थिएन, तर 5जना मान्छेले गर्दा हिँडेको।
बाबा ग्यारेन्टी
बाबा ग्यारेन्टीको के 200 रुपियाँको भेज दिएको रहेछ मामाले।
र पनि गिफ्ट त गिफ्टै हो नि हेर्नु।
ए गिफ्ट चाहिँ कसले दिएको?
फाइभ एलिमेन्ट्स हो यो, उयो हो यो चाहिँ चार्ली बाबाले आयरल्यान्डको
चार्लीको हो। खै चार्ली भन्ने छैन त।
बाबा, उसको नाम बाबा हो, ग्यारेन्टी।
अँ
तर सर्टको ए टी सर्टको क्वालिटी चाहिँ अलिकति कमसल भए तापनि
अनि दिने कहाँ हुन्छ त हौ, केल्मीको जस्तो हुँदैन नि त अनि।
गेमिङको भएको होइन।
तर सम्मान छ, मैले रेला गरेको गिफ्टलाई सम्मान छ है, मैले रेला मात्रै गरेँ।
सल्युट हाने
अब सल्युट हान्यो, सल्युट। ओके फाइनली अब चाहिँ हामी पसल बन्द गर्नेछौँ। पसल बन्द गरिसकेपछि हामी रुमतिर जाने हो। रुममा आज बत्तीहरू केही छैन, अन्धकार छ होइन। अब डिबी ब्रदर अनि म चाहिँ अब सँगै हाम्रो आजको आराम गर्ने ठाउँ हो है। अनि हाम्रो यता गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ अब यता जानुहुन्छ। अब हाम्रो सपलाई क्लोज हान्नुपर्ने हुन्छ है। नयाँ हुनुहुन्छ भने हाम्रो सपतिर पनि आउनु होला, भिजिट गर्नु होला।
मलाई चाहिँ गुरु गुरु बनाएको
अनि तपाईँ गुरु नभएर चाहिँ के हो त?
यो
सिसी क्यामेरा चलिरहेछ,
यसको युट्युबमा मासाला मलाई गुरु गुरु बनाउँछ।
गुरु त होइन, गुरु हो।
मुख नछोड्नुहोस् है सर, मुख साह्रै हेऱ्यो, भेष साह्रै हेऱ्यो, हेर्दैछ घोप्टी घोप्टी बटारी बटारी हेर्दैछ होइन।
विज्ञापन गर्दै
ल फाइनली हाम्रो क्लोज भइसक्यो सप चाहिँ होइन। यी हामी यहाँनिर बाहिर छौँ।
लिङ्खिम मोबाइल सेन्टर है, यहाँनिर हाम्रो ठुलो बोर्ड छ, ठ्याक्कै दो बाटोमा पर्छ। बेलुका भए पनि हाम्रो लोकेसन देखाइदिउँ न भनेर। अनि अब हाम्रो यहाँ गुरुजीले नयाँ गाडी किन्नु भएको छ, नयाँ गाडी ल्याउनु भएको छ। अनि उहाँको गाडी चाहिँ हामी हेर्नलाई जान आँटेका छौँ होइन?
यस, हुँदैछ अलिकति प्रोसेसिङ।
भयो प्रोसेसिङ। ल यो त डाटा अन गर्नु। ओके, अब हामी उहाँको गाडीलाई यसो हेर्नु पर्ला भनेर हामी अब निस्केको होइन।
हो, निस्केको गाइस, निस्केको।
गुरुजी आउनु जाउँ।
कम here गुरुजी, गुरुजी हाम्रो सङ्गतमा आउँदैन, अलिक पर पर भएको छ।
ल हामी गुरुजीसँग जाँदैछौँ। उहाँले चाहिँ टाटा सुमो ल्याउनु भएको छ।
गाडी ल्याउनु भएको छ।
अब उहाँको गाडीमा हामी कुनै दिन सर झापा जानुपर्छ है।
वा गुरु चढ्ने। यप,
अनि ताप्लेजुङबाट झापा कोही कोही जाँदै हुनुहुन्छ भने उहाँको गाडीमा जाँदाखेरि एकदम मजा आउँछ।
गोविन्द हो गुरुजी।
उहाँले राम्रो ड्राइभ गर्नुहुन्छ। एडभर्टाइज हान्दैछु नि फेरि काका, 1000 रुपियाँ हो नि फेरि
एडभर्टाइज स्पोन्सर
एउटा भिडियोमा। अहिलेलाई चाहिँ 1000 रुपियाँ मात्रै हो एउटा भिडियोमा एडभर्टाइज बजाएको, अब पछि त बढ्छ नि
प्रोसेसिङ हुँदैछ।
कुरो। सो हाम्रो टाटा सुमो त्यहाँ टलिक्क टल्किरहेछ।
देखिन थाल्यो, देखिन थाल्यो, देखिन थाल्यो। टाटा सुमो कहाँ छ?
हाम्रो डेली लाइफ स्टाइलको भ्लग आउँछ अब चाहिँ, अर्ग्यानिक आउँछ, जस्तो छ त्यस्तो आउँछ। पसलहरू सबै बन्द भइसकेको छ, हामी मात्र छौँ यहाँनिर। अब रुममा जाने हो, रुममा गएर खाना खानै पर्छ।
9:30 भयो।
उही टाटा सुमो आमामामामामा सन्न
बोलेरो भन्दा त कम्फर्टेबल पनि हुन्छ बस्नु।
हेड कम्फर्टेबल। यो त ठ्याक्कै यो के भन्छ स्कर्पियो जस्तो हुने हो नि त।
यो माथि हुड पनि असाध्यै राम्रो रहेछ सुमो नि, गाडी राम्रो।
आम्मामा दामी बनाएछ। ल 45,000 त हुट मात्र अरे हो। खै यो खोलिहेर न भित्र,
हुँदैन साथीहरू।
यो चाहिँ अनि के यो बाँधेको?
यो
अब यसो बस्नु पनि पाउन हो। आम्मामा यहाँ केही नथिच्दा त हुन्छ नि, फिल गर्छु नि त अनि म फिल गर्छु।
यो गियर लक छ, यो ब्रेक लक
ओके यहाँनिर ड्राइभर दाइ घुमाउन लैजाउ न पोखरा घुम्नलाई।
भिलेज।
यो हो के टक्क टाटा सुमो है। ल गाइस, ल ताप्लेजुङ ताप्लेजुङ झापा झापा इलाम पाँचथर को को जाँदै हुनुहुन्छ?
गुरुजी कहाँसम्म जान्छ तपाईँ गाडी?
यहाँनिर गुरुजी यसरी, अनि यहाँनिर एकजना दुईजना यहीँ अटाउँछ, अनि पछाडि 4 3 5 6 7 8 9, 9 जना चाहिँ मजाले बोक्दो रहेछ।
होइन जानु पऱ्यो। सिट कम्फर्टेबल छ, चारजना त मजाले बढी बोक्छ कि।
10 जना बोक्छ नि हो, खाँदेर
बोलेरोमा चाहिँ टाइट हुन्छ, यसमा
10 सिटे हो गाडी,
लातले दिँदै खान्छन् नि हो। अनि
यो 10 सिटे हो गाडी नै,
10 सिटी गाडी
10 सिटे। अनि अस्तिको बोलेरो ल दामी रहेछ।
9 सिटर हो।
अब हामी कहिले किन्ने यस्तो? आमामामा करोडपति गुरु।
गुरु हुने भयो करोडपति बिस्तारै।
ल nice, nice to meet you guys.
बधाई छ है।
अब हामी रुम जान्छौँ है, गाडी पनि हेरिहालौँ।
टुरिस्ट लेखिरहेको थियो यार, वा तपाईँले
टुरिस्ट टुरिस्ट भनेर आयो ताप्लेजुङ है। दामी छ उहाँ गुरुजी उहाँ हुनुहुन्छ, राम्रो कुदाउनुहुन्छ गाडी। ताप्लेजुङदेखि कोही जानुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला, 9862638206मा फोन गर्नुहोला। भने नि कन्फर्म होइन, 9862638206 होइन, यो हो उहाँको गुरुको नम्बर हो। ताप्लेजुङदेखि बिर्तामोड जानुहुन्छ। सुमो भनेको एकदम आरामदायी हो। बोलेरो आउँदै चाहिँ अलिकति गडाङ र गुडुङ हुन्छ, यो चाहिँ लचकदार गाडी हो, त्यति नै हो। ओके भोलि भेटौँ गुरुजी। ल गुरुजी, ल ल ल गएको ल
टिकटकमा भाइरल बनाउनु भयो।
ल। ओके गाइस, फाइनली हामी चाहिँ रुमतिर लाग्यो, यतै जानुपर्ने हुन्छ। अब रुमतिर भेट्ने हो ट्याक्कसँगले। अँध्यारो छ मेरो रुम त, मलाई के ओइ आयो आयो गाडी। ल
10 भयो।